म विष्णु पी छेत्री, पार्वत्य कर्मचारी सङ्गठन केन्द्रीय समितिको अध्यक्ष र आज यो साहित्य सम्मेलन भवन दार्जिलिङमा पार्वत्य कर्मचारी सङ्गठनको 34औँ स्थापना एकता दिवस मनाइरहेका छौँ। र यो सङ्गठन विशेष गरी कर्मचारीको सङ्गठन हो। यो अराजनैतिक सँगसँगै असाम्प्रदायिक सङ्गठन हो र हाम्रा कर्मचारीहरूको निमित्त नै सङ्गठन स्थापना भएको र आज 34 वर्ष पुग्दा हाम्रा कर्मचारीहरू अझैसम्म पनि शोषणमा नै छन् भन्ने हामीले महसुस गरेका छौँ। र आजको यो समारोहमा विशेष गरी हाम्रो कर्मचारीहरूलाई कर्मचारी कर्मचारी जस्तो भएर बाँच्ने, विशेष गरी राजनैतिक दलहरूसँग सम्बन्ध नराखेर सर्भिस रुल अनुसार जसरी सरकारले सर्भिस हामीमाथि लगाउँछ, सोही परी हाम्रो हक अधिकारको निमित्त एउटा अराजनैतिक सङ्गठन भएर हामीले लड्नुपर्छ भन्ने सन्देश दिन अनि प्रत्येक कर्मचारीलाई आफ्नो कर्तव्य, आफ्नो ड्युटी र अब्लिगेसन्स के हो, त्यो चाहिँ West Bengal Service Rules, Duties, Rights and Obligation अनुसार हामी चल्नुपर्छ। हामी सरकारी मेसिनरी भएको हुनाले हामीले सरकारसँग सहयोग राख्दै पब्लिकको, जनताको सेवा गर्नुपर्छ। कर्मचारी सङ्गठनले पब्लिक सर्भेन्ट भनेर भनिन्छ। पब्लिक सर्भेन्ट भनेको जनताको नोकर हो र प्रत्येक कर्मचारीले जनताको नोकर भएर सरकारसित सहयोग राख्दै आफ्नो देश, समाज र जातिको पनि उत्थान गर्नुपर्छ भन्ने सन्देश यो प्रत्येक वर्ष नै यो हाम्रो स्थापना दिवस मनाउने गर्छौँ। गत वर्ष हामीले कालिम्पोङमा मनाएका थियौँ, 2017 सालमा हामीले दार्जिलिङ मनाएका थियौँ अनि आज फेरि यो साहित्य सम्मेलन भवनमा मनाइरहेका छौँ र मोटामोटी यो कार्यक्रम सिद्धिनु लागेको छ, सफल हुन गइरहेको छ। र यो मिडिया मार्फत म प्रत्येक कर्मचारी कुनै पनि विभागको, कुनै पनि संस्थाकोलाई आह्वान गर्न चाहन्छु, जबसम्म हामी एकजुट हुँदैनौँ, हामीले हाम्रो हक र अधिकार निम्ति लड्न सक्दैछौँ र सक्दैनौँ। त्यसोले गर्दा तपाईँहरू सबै नै एकजुट भएर आफ्नो हक र अधिकारको निम्ति लडौँ भन्ने यहाँलाई पार्वत्य कर्मचारी सङ्गठन केन्द्रीय समितिको तर्फबाट सबैलाई म आह्वान पनि गर्दछु। अनि यस सङ्गठनले 34 वर्ष अहिले बितेकोमा सबैलाई म विशेष बधाई अनि शुभकामना दिन चाहन्छु।